साथीहरू नमस्कार। के तपाईँ सफल बन्न चाहनुहुन्छ? आखिर जीवनमा सफल बन्न कसलाई मन हुँदैन र? हो, यदि तपाईँहरू सफल बन्न चाहनुहुन्छ भने सफल बन्न चाहने व्यक्तिहरूले बुझ्नै पर्ने निम्न कुराहरू छन्। आज म तपाईँहरूमा सफल बन्नको लागि के के कुराहरू बुझ्नुपर्ने रहेछ, के के कुराहरू जान्नुपर्ने रहेछ, हो यसैको बारेमा भन्दैछु। सफल बन्नको लागि सम्झनै पर्ने कुरा 1, सफल जीवनयापन नै सफलता हो। जब तपाईँ शान्त, सुखी, हर्षले भरिपूर्ण हुनुहुन्छ र आफ्नो मनपर्ने कार्य गर्नुहुन्छ, तपाईँ सफल हुनुहुनेछ। 2, तपाईँलाई के मनपर्छ? सबैभन्दा पहिला तपाईँले आफूलाई मनपर्ने कुरा पत्ता लगाउनुहोस् र त्यही गर्नुहोस्। यदि तपाईँलाई आफ्ना सही रुचि थाहा छैन भने मद्दत माग्नुहोस् र तपाईँले त्यो पाउनुहुनेछ। 3, आफ्नो निश्चित क्षेत्रमा विशिष्टता हासिल गरी अरू सबैभन्दा धेरै जान्ने प्रयास गर्नुहोस्। 4, जो सफल हुन्छन् उनीहरू स्वार्थी हुँदैनन्। हो साथी, सफल भएका व्यक्तिहरू कहिले पनि स्वार्थी हुँदैनन्। उनीहरूको मुख्य इच्छा मानवतालाई सेवा गर्ने हुन्छ। 5, कुनै पनि सफल मनको शान्ति बिना प्राप्त हुँदैन। 6, सफल व्यक्तिले विशाल मनोवैज्ञानिक र आध्यात्मिक सुझबुझ प्राप्त गरेको हुन्छ। 7, यदि तपाईँको लक्ष्य स्पष्ट छ भने अवचेतन मस्तिष्कको चमत्कारिक शक्तिले सम्पूर्ण आवश्यकता जुटाइदिन्छ। तपाईँको विचार र भावनाको सम्मिश्रण भएपछि आत्मगत विश्वासमा परिणत हुन्छ र यही अनुरूप नै तपाईँसँग अरूले व्यवहार गर्छन्। 9, तपाईँको दिएको कल्पना शक्तिले अवचेतन मस्तिष्कबाट चमत्कारी कार्यशक्तिलाई प्रकट गर्छ। 10, यदि तपाईँ काममा बढुवा खोजिरहनु भएको छ, तपाईँको काममा चाहिँ बढुवा खोजिरहनु भएको छ भने मालिक, निर्देशक तथा आफूलाई माया गर्नेले बढुवाका लागि बधाई दिइरहेको कल्पना गर्नुहोस्। तपाईँ चित्रलाई वास्तविक र स्पष्ट बनाउनुहोस्। यसको शब्द, हावभाव तथा वातावरण सबै अनुभव गर्नुहोस्। यस कार्यलाई निरन्तर दोहोऱ्याउनुहोस्। तपाईँको मस्तिष्क अन्य कुराहरूले भरिए तापनि यस कार्यलाई निरन्तरता दिनुहोस् र त्यसपछि आफ्नो प्रार्थनाको फलको रूपमा सुखानुभूति गर्नुहोस्। 11, तपाईँको अवचेतन मस्तिष्क स्मरण भण्डार गृह हो। तपाईँको अवचेतन मस्तिष्क स्मरण भण्डार गृह हो। त्यसैले पूर्ण स्मरण शक्तिको लागि बारम्बार अठोट गर्नुहोस्। मेरो अवचेतन मस्तिष्कको अनन्त ज्ञानले मलाई जहाँ पनि हर समय आवश्यक चिजहरू देखाइरहन्छ। 12, यदि तपाईँ कुनै घर सम्पत्ति बिक्री गर्न चाहनुहुन्छ भने शान्त भई बिस्तारै अनुभवका साथ अठोट गर्नुहोस्। यो घरका लागि खरिदकर्ता जो यहाँ बस्न र सम्पन्न हुन चाहन्छ उसलाई अनन्त ज्ञानले म प्रति आकर्षित गर्छ, अर्थात् यो घर किन्नलाई आउँछ। यस सचेतनालाई दिगो बनाइराख्ने अवचेतन मस्तिष्कको प्रवाहले त्यसलाई साँच्चै नै यथार्थमा परिणत गरिदिन्छ। 13, सफल विचारमा नै सफलताका सबै विषयवस्तुहरू समाहित भएका हुन्छन्। तपाईँ आस्था र विश्वासका साथ सफल शब्द बारम्बार दोहोऱ्याइराख्नुहोस्। त्यसपछि तपाईँलाई तपाईँको अवचेतन मस्तिष्कले सफल हुन बाध्य बनाउनेछ र तपाईँ सफल हुनुहुनेछ। साथीहरू, हजुरहरू यो भिडियो पुरा सुन्नुभयो होला। यो भिडियो पुरा सुनिसकेपछि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई साँच्चै नै यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यी र यस्तै यस्तै भिडियोहरू आगामी भिडियोहरूमा पनि ल्याउने छु। हस् त, धन्यवाद।